गणतन्त्र नेपालमा बोल्न पाइँदैन, प्रचण्डको विरुद्धमा कोही पनि बोल्न पाइँदैन। प्रचण्ड जिन्दाबाद, गणतन्त्र जिन्दाबाद भनिदिए उनीहरू खुसी हुने? के भन्न खोजेको त?
यो गणतन्त्र होइन त्यस।
कसका खल्तीभित्रका प्रधानमन्त्री हुन् त? त्यो जवाब खोजिदिनुहोस् न उहाँहरूले। जनताले अभिभावक जहाँ भेट्छ त्यहाँ जान्छ, कहाँ सहज तरिकाले भेटिन्छ त्यहाँ जान्छ। सधैँ उनीहरू अगाडि र पछाडि 14वटा गाडी सेक्युरिटी राखेर हिँड्छन्, जनताको सामु आउँदैनन्। अनि मौका छोप्नु पर्दैन र जनताले। उनका पार्टीकाले जे गर्न पनि पाउने, जे बोल्न पनि पाउने, जति मान्छे मार्न पनि पाउने, जति भौतिक संरचना नष्ट गर्न पनि पाउने। पहिले हाम्रा ब्यारेकहरू लडाएको मलाई सबभन्दा आपत्ति लाग्छ के 58जना आज यति 106जना पुलिस मरे, 58जना आर्मी मरे, आनन्द हुन्थ्यो, ताली पड्काउँथ्यो होइन? उनले त्यसो गर्न पाउने। अनि के अरे सङ्कटकालीन परिस्थिति भन्दै, जनयुद्ध भन्दै न्याय खोज्ने, मान्छे मार्न पाउनुपर्छ, आज संसदमा विधेयक लाने है। अनि हामीले चाहिँ आवाज राख्न नपाउने, गरिब जनताको बारेमा आवाज राख्न नपाउने उनीहरूलाई जो बन्दुक बोकेर जान्छौँ 12 वर्ष दोहोऱ्याउँछौँ भनेको छन् नि, तिनलाई दोहोऱ्याउ भनिदिनुहोस्, कसले पत्याउँदो रहेछ नेपालमा? जाऊ ल, जाऊ जङ्गलमा जाऊ, 12 वर्ष दोहोऱ्याउ, कसले पत्याउँदो रहेछ हेरौँ भनिदिनुहोस् ल। त्यो दिन प्रचण्डले यी युवाहरू किन आक्रोशित छन्, यिनीहरूलाई समातेर उनको पीडा बुझिदिनुहोस् अनि उनीहरूको माग मसँग ल्याइदिनुहोस्, म सम्बोधन गर्छु भन्न सके? भन्नुपर्ने त्यो होइन। यही हो त शैली उनको, अराजक शैली, अभद्र व्यवहार भनेको प्रचण्डको हेर्नुहोस्, प्रधानमन्त्रीको, युवाहरूको होइन। बच्चाले लडीबडी गर्छ र माग गर्छ बाबुआमासँग, अनि तिनीहरूलाई पिटेर लगेर एउटा चिसो खोरमा पुलिसलाई थुन्छ भने त्यो बाबुआमा अभद्र हुन्छ कि बच्चा अभद्र हुन्छ? यी त बच्चा हुन् नि त, अभिभावक होइनन् उनीहरू। बोल्न नपाउने राज्य यो अवस्थामा जाँदा जनताले बोल्न नपाउने, देशको लागि देश बचाऊ भनेर बोल्न नपाउने, देश मार खोला नदी बेचिदेऊ, कल कारखाना बेचिदेऊ, राष्ट्रघाती सम्झौता गरिदेऊ भन्यो भने यी प्रभुहरू खुसी हुन्छन्, हाम्रा शासकहरू, हाम्रा अभिभावकहरू होइन। तपाईँहरू सबैले सुन्नु भएको छ, ती युवाहरूले यहाँ केही गलत माग गरेको थियो?
तर अराजक शैलीमा उहाँहरू उत्रिनु भयो भन्ने कुरा छ नि त।
शब्दमा
अर्काको कार्यक्रम बिथोल्न जानुभयो।
राज्य यस्तो हो नि, अर्काको प्रधानमन्त्रीले गरेको कार्यक्रम भने कुन देशको हो त? अर्काको भनेको निजी हुन्छ प्रधानमन्त्री? कसका खल्तीभित्रका प्रधानमन्त्री हुन् त? त्यो जवाब खोजिदिनुहोस् न उहाँहरूले। जनताले अभिभावक जहाँ भेट्छ त्यहाँ जान्छ, कहाँ सहज तरिकाले भेटिन्छ त्यहाँ जान्छ। सधैँ उनीहरू अगाडि र पछाडि 14वटा गाडी सेक्युरिटी राखेर हिँड्छन्, जनताको सामु आउँदैनन्। अनि मौका छोप्नु पर्दैन र जनताले। ती सम्बोधन हजुरहरूले पुरा गरिदिनुहुन्छ त? नाजायज सम्बोधन छन् त ती?
त्यसरी गणतन्त्रमा बोल्न पाइन्छ भनिन्छ होइन, तर जुन किसिमको दृश्य देखियो त्यो किसिमको दृश्यलाई एकदमै गम्भीरताका पूर्ण त्यो सिर्जना गर्यो भावना। कतिपय सामाजिक सञ्जालमा अहिले चर्को आलोचना पनि भइराखेको छ।
हजुर
गणतन्त्रमा बोल्न पाइन्छ तर गणतन्त्रकै नाइके भनिने जुन अहिले नेतृत्व गरेका सरकारमा रहेका प्रधानमन्त्रीकै मातहतमा त्यो किसिमको क्रियाकलाप भयो भनेर एक पक्ष लगाएका छन् भने अर्को पक्षले होइन बैङ्कको लोन लगाएको थियो तिर्न नसके त्यही भएर नाटक पार्न गए, अराजक शैलीमा उत्रिए भन्ने किसिमको अभिव्यक्ति आएका छन्। तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
धन्यवाद। यसलाई ब्याङ्कको लोनमा पनि जोडौँ, प्रचण्डकैमा पनि जोडौँ। अरूलाई पर्दाखेरि अरू अरू सर प्रचण्डभन्दा बाहेक, प्रचण्ड त गणतन्त्रको नायक म हुँ भन्नुहुन्छ नि होइन? अब अरू अरूलाई परेको ठाउँमा त बरु जवाबदेही कोही नहोला भनौँ होइन, होला हामी सही थियौँ अर्काले गर्यो भन्ला प्रचण्डहरूले। प्रचण्ड उपस्थित भएको कार्यक्रममा त्यति हुनु भनेको गणतन्त्रले बोल्न दिएको यही हो। प्रचण्डले 20,000 मान्छे मारेर जनतालाई गुनासो पोख्न दिएको यही हो वातावरण। बोलाएको भए त्यो दिन प्रचण्डले यी युवाहरू किन आक्रोशित छन्, यिनीहरूलाई समातेर उनको पीडा बुझिदिनुहोस् अनि उनीहरूको माग मसँग ल्याइदिनुहोस्, म सम्बोधन गर्छु भन्न सके? भन्नुपर्ने त्यो होइन। यही हो त शैली उनको, अराजक शैली, अभद्र व्यवहार भनेको प्रचण्डको हेर्नुहोस्, प्रधानमन्त्रीको, युवाहरूको होइन। बच्चाले लडीबडी गर्छ र माग गर्छ बाबुआमासँग, अनि तिनीहरूलाई पिटेर लगेर एउटा चिसो खोरमा पुलिसलाई थुन्छ भने त्यो बाबुआमा अभद्र हुन्छ कि बच्चा अभद्र हुन्छ? यी त बच्चा हुन् नि त, अभिभावक होइनन् उनीहरू।
तर त्यसो भए प्रचण्ड अब गणतन्त्रका महानायक होइनन्।
अनि ऋणको कुरा गर्नुभएको थियो अघि, ऋण किन तिर्न सकेन राज्यले? उनीहरूले कुनै ऋण लिएर दुरुपयोग गरेका छन् भने राज्यले खोज्ने अधिकार छ, तर ऋण लिने अनि त्यसको लगानीको सुरक्षा नदिने, बजार वातावरण नदिने उत्पादनको होइन, अनि जनता डुब्दैन? दुनियाँ डुबेको छ। डुबाउने कारण तपाईँ हो, म हो, प्रहरी हो, को हो त डुबाउने कारण? तिनै होइनन्, सत्ताधारी होइन जनता डुबाउने। ऋण तिर्न नसके पनि जाने त्यहीँ हो, अन्यायमा परे पनि जाने त्यहीँ हो, जे माग गर्नुपर्छ जाने त्यहाँ हो, हामीसँग होइन, अरू कसैसँग होइन, ठिक ठाउँमा गएको छन् त नि। अब हामीलाई अनुभूति नभएको कुरा त यीबाटै बुझ्नुभयो होइन, यीबाटै बुझ्नुभयो हामीलाई के अनुभूति भएको छ भन्ने कुरा है।
तपाईँ त राजावादी पक्ष राजतन्त्र चाहने मान्छे,
तर बोल्न पाइन्छ भन्दैमा बोल्न पाइन्छ भनेर उनीहरूले दिएको अधिकार कि पार्टी कार्यकर्तालाई मात्रै दिएको हो कि प्रचण्ड जिन्दाबाद, गणतन्त्र जिन्दाबाद भनेर भोको पेट नाङ्गो शरीरले पीडितले सडकमा सुतेर, फुटपाथमा सुतेर, घर छैन होइन, अनि त्यो हो त्यसरी चाहिँ सडकमा भद्रगोल भएर प्रचण्ड जिन्दाबाद, गणतन्त्र जिन्दाबाद भनिदिए उनीहरू खुसी हुने? के भन्न खोजेको त?
यो गणतन्त्र होइन त्यसो भए?
एउटा पीडित छ, ब्याङ्कको ऋणले डुबेको छ, तिनै भाइहरू भनौँ न ल,
तर बोल्ने अधिकार त गणतन्त्रले दियो भन्नुहुन्छ नि त उहाँहरू।
दियो हो, तपाईँहरूले देख्नुभयो दिएको।
हामी कतिपटक पक्राउ पऱ्यौँ, अहिले के गरियो है? यो साङ्केतिक विद्रोह भने यो यति मिठो एउटा कार्यक्रम छ नि, गणतन्त्रले बोल्न दिएको छ भने
तर टेपै बाँध्नुपर्ने मुखमा परिस्थिति चाहिँ किन सिर्जना भयो कि?
दिएन भनेर बोल्न पाइँदैन है भनेको। गणतन्त्र नेपालमा बोल्न पाइँदैन, प्रचण्डको विरुद्धमा कोही पनि बोल्न पाइँदैन।
फेरि नाटकबाजी गर्यो भन्ने किसिमका कुरा पनि आउँछ नि, यो क्रियाकलाप गरिरहँदा नाटक गर्यो अलिकति उसिङ्गल बन्यो भन्ने कुरा पनि आउँछ नि त फेरि।
सङ्केतै यही हो। हेर्नुहोस् के गर्यो हामीलाई होइन, त्यो आफआफ्नो विवेक अनुसार बुझ्ने कुरा हो। कसले के भन्छन् कसले के भन्छन् भन्दाखेरि पनि नि ती भन्ने व्यक्तिको व्यक्तित्व कस्तो छ, भन्ने व्यक्तिको विवेक कस्तो छ। अनि तपाईँहरूले पनि छुट्याउनु पर्ने कुरा एउटा के हो भने हामी कस्ता विषयमा बोलेका छौँ, हामी बोलेको गलत भए राज्य छ, हामीलाई पनि जेल पठाए हुन्छ प्रमाण पुर्याएर, तर सक्छन् फेरि पठाइदिइहाल्न सक्छन्। किन मैले यो बोलेको पनि यिनलाई त अभद्र व्यापार हुन्छ नि त, मैले प्रचण्ड जिन्दाबाद भनिदिएको छैन होइन। यो अहिले यहाँ दुनियाँ पीडितको लागि राख्दै गरेको गुनासो पनि अभद्र व्यवहारमा गनिन्छ गणतन्त्र नेपालमा। भन्न त केही सकिन्न, हामीलाई पनि थुन्छन्। हो, मैले बारम्बार भने उनका पार्टीकाले जे गर्न पनि पाउने, जे बोल्न पनि पाउने, जति मान्छे मार्न पनि पाउने, जति भौतिक संरचना नष्ट गर्न पनि पाउने। पहिले हाम्रा ब्यारेकहरू लडाएको मलाई सबभन्दा आपत्ति लाग्छ के 58 जना आज यति 106 जना पुलिस मरे, 58 जना आर्मी मरे, आनन्द हुन्थ्यो, ताली पड्काउँथ्यो होइन। उनले त्यसो गर्न पाउने। अनि के अरे सङ्कटकालीन परिस्थिति भन्दै जनयुद्ध भन्दै न्याय खोज्ने मान्छे मार्न पाउनुपर्छ, आज संसदमा विधेयक लाने है। अनि हामीले चाहिँ आवाज राख्न नपाउने, गरिब जनताको बारेमा आवाज राख्न नपाउने, उनीहरूलाई जो बन्दुक बोकेर जान्छौँ 12 वर्ष दोहोऱ्याउँछौँ भनेको छन् नि, तिनलाई दोहोऱ्याउ भनिदिनुहोस्, कसले पत्याउँदो रहेछ नेपालमा? जाऊ ल, जाऊ जङ्गलमा जाऊ, 12 वर्ष दोहोऱ्याउ, कसले पत्याउँदो रहेछ हेरौँ भनिदिनुहोस् ल, च्यालेन्ज।
जस्तै अब तपाईँले केही समय।
अनि पनि गरे भने हो र त्यो जनता अगाडि गएर बोल्यो कि आफ्नो फेभरको भए ठिक छ, जय जयकार गरिदिने भए ठिक छ, माला लगाइदिने भए ठिक छ, सुशासन कायम गरिदेऊ भनेर देशको विषय उठायो भने उनीहरूको पारो तातिहाल्छ। के हो त कारण? प्रधानमन्त्रीको चाहिँ व्यवहार त्यही हो।
माग राख्ने शैली चाहिँ ठिक छ भन्नु।
कहाँ पाउने त? दिन्छन् त ठाउँ। तपाईँलाई बालुवाटार जानुहोस्, हाम्रो प्रवेश हुँदैन, सर्वसाधारण जनतालाई प्रवेश हुँदैन, ठुला ठुला ठेकदारलाई, ठुला ठुला व्यापारीलाई, दलालहरूलाई चाहिँ प्रवेश निःशुल्क हुन्छ, त्यहाँ खुल्ला हुन्छ होइन। हामी न सिंहदरबार जान पाउँछौँ न बालुवाटार जान पाउँछौँ। मौकामा राख्छ, छोराछोरी अन्यायमा परेपछि चिच्याउँछ, रुन्छ, त्यो बुझ्नु पर्दैन अभिभावकले। माग राख्ने शैली के त? दिनुहोस् भन्दा हातमा थाप्ने कुरा हो र त्यो? जेमा देशमा जे व्यथिति थियो उनीहरूको हातमा माइक थिएन, स्टेज थिएन। प्रधानमन्त्री भेटेका बेला यही मौका हो भने उनीहरूले माग राखे, मागै राख्न नपाउने त कि कोसँग माग्ने देखाइदिउँ न त। ती कुराको माग कोसँग राख्ने त? कुन देशसँग राख्ने?
उहाँहरूलाई अभद्र व्यवहारको मुद्दा चलिसकेको छ, यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ?
यही विषयलाई भनेको हामीले प्रधानमन्त्रीको चाहिँ अभद्र व्यवहार कहिल्यै नहुने, जनताहरूले माग राख्दाखेरि पुलिस लगाएर थुनाउने प्रधानमन्त्री जहिल्यै भद्र, अनि अन्यायमा परेका जनताहरू त्यहाँमाथि अरू जनताको लागि न्याय माग्ने जनताहरूको चाहिँ अभद्र व्यवहार गनिने। अभद्र व्यवहार हुनका लागि परिभाषा के के हुन्छ? के गरेका छन् त्यहाँ? माग राखेका छन्, अरू केही गरेको छ? माग राख्नु नपाउने भन्ने हुन्छ? माग राख्नु अभद्र व्यवहार होइन गणतन्त्रमा, लोकतन्त्रमा। न्याय माग्नु अभद्र व्यवहार, अनि सुशासन कायम गर्न माग राख्नु अभद्र व्यवहार, त्यही हो परिभाषा संविधानले दिएको। अब हामी यसभन्दा पछाडि तुरुन्तै उनीहरूलाई रिहा गरिएन भने प्रधानमन्त्रीको कार्यालयमा यही गर्न जान्छौँ, फेरि उनीहरूको मात्रै मन पर्यो भने
कतिपय माओवादीका नेता तथा कार्यकर्ताहरूले चाहिँ प्रचण्डकै कारणले तपाईँहरू बोल्न पाउनु भएको छ, प्रचण्डकै विरुद्धमा नाराबाजी लगाउने भन्ने प्रश्नहरू पनि गरिरहेछन्, यसलाई कसरी हेर्नु?
होइन। कार्यकर्ताले के भने होइन, व्यवहारले के देखायो। यही गणतन्त्रभित्र प्रचण्ड सत्तामा नभएको कहिल्यै छैन। एक महिनामा 20 पटकसम्म थुनिने मान्छे हामी छौँ, त्यहाँमाथि प्रचण्डकै कार्यक्रममा देख्नु भएको छ नि फोटो होइन र? प्रचण्डको कार्यक्रममा यही हो उनले बोल्न दिएको। उनका कार्यकर्तालाई म्याक्सिमम् बोल्न दिएको छ, मन परी बोल्न दिएको छ। उनका कार्यकर्ताले हामीलाई मुख छाडेर जेसुकै भने पनि पाछ। उनीहरूले भन्ने विषय हो, हामीले पनि हेर्ने विषय हुनु पर्यो नि त। यहाँ सारा देशभरिका विवेकी बुद्धिजीवीले भन्ने विषय हुनु पर्यो नि त। कसले बोल्न पाएको छ त? यही बोल्न पाएको फोटा बोकेर आएछन्, घटनामा संलग्न व्यक्ति त्यहीँ छन्। बोल्न नपाउने राज्य यो अवस्थामा जाँदा जनताले बोल्न नपाउने, देशको लागि देश बचाऊ भनेर बोल्न नपाउने, देश मार खोला नदी बेचिदेऊ, कल कारखाना बेचिदेऊ, राष्ट्रघाती सम्झौता गरिदेऊ भन्यो भने यी प्रभुहरू खुसी हुन्छन्, हाम्रा शासकहरू, हाम्रा अभिभावकहरू होइन। तपाईँहरू सबैले सुन्नु भएको छ, ती युवाहरूले यहाँ केही गलत माग गरेको थियो शब्दमा?
तर अराजक शैलीमा उहाँहरू उत्रिनु भयो भन्ने कुरा छ नि त। अर्काको कार्यक्रम बिथोल्न जानुभयो।
राज्य यस्तो हो नि, अर्काको प्रधानमन्त्रीले गरेको कार्यक्रम भने कुन देशको हो त? अर्काको भनेको निजी हुन्छ प्रधानमन्त्री? कसका खल्तीभित्रका प्रधानमन्त्री हुन् त? त्यो जवाब खोजिदिनुहोस् न उहाँहरूले। जनताले अभिभावक जहाँ भेट्छ त्यहाँ जान्छ, कहाँ सहज तरिकाले भेटिन्छ त्यहाँ जान्छ। सधैँ उनीहरू अगाडि र पछाडि 14वटा गाडी सेक्युरिटी राखेर हिँड्छन्, जनताको सामु आउँदैनन्। अनि मौका छोप्नु पर्दैन र जनताले ती सम्बोधन हजुरहरूले पुरा गरिदिनुहुन्छ त? नाजायज सम्बोधन छन् त ती।
गणतन्त्रमा बोल्न पाइन्छ भनिन्छ होइन, तर जुन किसिमको दृश्य देखियो त्यो किसिमको दृश्यलाई एकदमै गम्भीरताका पूर्ण त्यो सिर्जना गर्यो भावना कतिपय सामाजिक सञ्जालमा अहिले चर्को आलोचना पनि भइराखेको छ।
हजुर
गणतन्त्रमा बोल्न पाइन्छ तर गणतन्त्रकै नायक भनिने जुन अहिले नेतृत्व गरेका सरकारमा रहेका प्रधानमन्त्रीकै मातहतमा त्यो किसिमको क्रियाकलाप भयो भनेर एक पक्ष लगाएका छन् भने अर्को पक्षले होइन बैङ्कको लोन लगाएको थियो तिर्न नसके त्यही भएर नाटक पार्न गए, अराजक शैलीमा उत्रिए भन्ने किसिमको अभिव्यक्ति आएका छन्। तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
धन्यवाद। यसलाई ब्याङ्कको लोनमा पनि जोडौँ, प्रचण्डकैमा पनि जोडौँ। अरूलाई पर्दाखेरि अरू अरू सर प्रचण्डभन्दा बाहेक, प्रचण्ड त गणतन्त्रको नायक म हुँ भन्नुहुन्छ नि होइन? अब अरू अरूलाई परेको ठाउँमा त बरु जवाबदेही कोही नहोला भनौँ होइन, होला हामी सही थियौँ अर्काले गर्यो भन्लान् प्रचण्डहरूले। प्रचण्ड उपस्थित भएको कार्यक्रममा त्यति हुनु भनेको गणतन्त्रले बोल्न दिएको यही हो। प्रचण्डले 20,000 मान्छे मारेर जनतालाई गुनासो पोख्न दिएको यही हो वातावरण। बोलाएको भए त्यो दिन प्रचण्डले यी युवाहरू किन आक्रोशित छन्, यिनीहरूलाई समातेर उनको पीडा बुझिदिनुहोस् अनि उनीहरूको माग मसँग ल्याइदिनुहोस्, म सम्बोधन गर्छु भन्न सके? भन्नुपर्ने त्यो होइन। यही हो त शैली उनको, अराजक शैली, अभद्र व्यवहार भनेको प्रचण्डको हेर्नुहोस्, प्रधानमन्त्रीको, युवाहरूको होइन। बच्चाले लडीबडी गर्छ र माग गर्छ बाबुआमासँग, अनि तिनीहरूलाई पिटेर लगेर एउटा चिसो खोरमा पुलिसलाई थुन्छ भने त्यो बाबुआमा अभद्र हुन्छ कि बच्चा अभद्र हुन्छ? यी त बच्चा हुन् नि त, अभिभावक होइनन् उनीहरू।
तर त्यसो भए प्रचण्ड अब गणतन्त्रका महानायक होइनन्।
अनि ऋणको कुरा गर्नुभएको थियो अघि, ऋण किन तिर्न सकेन राज्यले? उनीहरूले कुनै ऋण लिएर दुरुपयोग गरेका छन् भने राज्यले खोज्ने अधिकार छ, तर ऋण लिने अनि त्यसको लगानीको सुरक्षा नदिने, बजार वातावरण नदिने उत्पादनको होइन, अनि जनता डुब्दैन? दुनियाँ डुबेको छ। डुबाउने कारण तपाईँ हो, म हो, प्रहरी हो, को हो त डुबाउने कारण? तिनै होइनन्, सत्ताधारी होइन जनता डुबाउने। ऋण तिर्न नसके पनि जाने त्यहीँ हो, अन्यायमा परे पनि जाने त्यहीँ हो, जे माग गर्नुपर्छ जाने त्यहाँ हो, हामीसँग होइन, अरू कसैसँग होइन, ठिक ठाउँमा गएको छन् त नि। अब हामीलाई अनुभूति नभएको कुरा त यीबाटै बुझ्नुभयो होइन, यीबाटै बुझ्नुभयो हामीलाई के अनुभूति भएको छ भन्ने कुरा है।
तपाईँ त राजावादी पक्ष राजतन्त्र चाहने मान्छे,
तर बोल्न पाइन्छ भन्दैमा बोल्न पाइन्छ भनेर उनीहरूले दिएको अधिकार कि पार्टी कार्यकर्तालाई मात्रै दिएको हो कि प्रचण्ड जिन्दाबाद, गणतन्त्र जिन्दाबाद भनेर भोको पेट नाङ्गो शरीरले पीडितले सडकमा सुतेर, फुटपाथमा सुतेर, घर छैन होइन, अनि त्यो हो त्यसरी चाहिँ सडकमा भद्रगोल भएर प्रचण्ड जिन्दाबाद गणतन्त्र जिन्दाबाद भनिदिए उनीहरू खुसी हुने? के भन्न खोजेको त?
यो गणतन्त्र होइन त्यसो भए?
एउटा पीडित छ, ब्याङ्कको ऋणले डुबेको छ, तिनै भाइहरू भनौँ न ल,
तर बोल्ने अधिकार त गणतन्त्रले दियो भन्नुहुन्छ नि त उहाँहरू।
दियो हो, तपाईँहरूले देख्नुभयो दिएको। हामी कतिपटक पक्राउ पऱ्यौँ, अहिले के गरियो है? यो साङ्केतिक विद्रोह भने यो यति मिठो एउटा कार्यक्रम छ नि, गणतन्त्रले बोल्न दिएको छ भन्नेमा
तर टेपै बाँध्नुपर्ने मुखमा परिस्थिति चाहिँ किन सिर्जना भयो कि?
दिएन भनेर बोल्न पाइँदैन है भनेको। गणतन्त्र नेपालमा बोल्न पाइँदैन, प्रचण्डको विरुद्धमा कोही पनि बोल्न पाइँदैन।
फेरि नाटकबाजी गर्यो भन्ने किसिमका कुरा पनि आउँछ नि यो क्रियाकलाप गरिरहँदा।
सङ्केतै यही हो। हेर्नुहोस् के गर्यो
नाटक गर्यो अलिकति ऊ सिङ्गल बन्यो भन्ने कुरा पनि आउँछ नि त फेरि।
हामीलाई होइन, त्यो आफआफ्नो विवेक अनुसार बुझ्ने कुरा हो। कसले के भन्छन् कसले के भन्छन् भन्दाखेरि पनि नि ती भन्ने व्यक्तिको व्यक्तित्व कस्तो छ, भन्ने व्यक्तिको विवेक कस्तो छ। अनि तपाईँहरूले पनि छुट्याउनु पर्ने कुरा एउटा के हो भने हामी कस्ता विषयमा बोलेका छौँ, हामी बोलेको गलत भए राज्य छ, हामीलाई पनि जेल पठाए हुन्छ प्रमाण पुर्याएर, तर सक्छन् फेरि पठाइदिइहाल्न सक्छन्। किन मैले यो बोलेको पनि यिनलाई त अभद्र व्यापार हुन्छ नि त, मैले प्रचण्ड जिन्दाबाद भनिदिएको छैन होइन। यो अहिले यहाँ दुनियाँ पीडितको लागि राख्दै गरेको गुनासो पनि अभद्र व्यवहारमा गनिन्छ गणतन्त्र नेपालमा। भन्न त केही सकिन्न, हामीलाई पनि थुन्छन्।
कसरी हेर्नुहुन्छ?
हो, मैले बारम्बार भने उनका पार्टीकाले जे गर्न पनि पाउने, जे बोल्न पनि पाउने, जति मान्छे मार्न पनि पाउने, जति भौतिक संरचना नष्ट गर्न पनि पाउने। पहिले हाम्रा ब्यारेकहरू लडाएको मलाई सबभन्दा आपत्ति लाग्छ के 58 जना आज यति 106 जना पुलिस मरे, 58 जना आर्मी मरे, आनन्द हुन्थ्यो, ताली पड्काउँथ्यो होइन। उनले त्यसो गर्न पाउने अनि के अरे सङ्कटकालीन परिस्थिति भन्दै जनयुद्ध भन्दै न्याय खोज्ने मान्छे मार्न पाउनुपर्छ, आज संसदमा विधेयक लाने है। अनि हामीले चाहिँ आवाज राख्न नपाउने, गरिब जनताको बारेमा आवाज राख्न नपाउने उनीहरूलाई।